मलाई के थाहा छ, ए दुर्गाजी सिधा कुरा जनताबाट भनेर होइन, तपाईँ चरेसका थालमा मासीको भात खुवाउने। अनि त्यहाँबाट मैले के भनेको नि, के केराका पातमा खुवाउँछन् त आएका पाहुनालाई। म गएको बेलामा धेरै नेताहरू दुबईमा थिए, मन्त्रीहरू गएर के गरे भनेदेखि नेपाली चेलीहरू जहाँ डान्स गर्छन् त्यहाँ डान्स बारमा गएर हुक्का तानेर देखेको छु।
को को मन्त्री जानुभयो नाम पनि भनिदिनु न।
अनि तपाईँलाई त्यो खालको किन अहिले नाम भन्नु, नाम तपाईँलाई म भनिदिन्छु, तपाईँ चुस्सो चुस्सो घोत्नु हुँदो रहेछ कि तपाईँलाई म राम्रो मैले तपाईँलाई गर्नुपर्ने रहेछ। र जर्नलिजम भनेको के हो? राष्ट्रियता भनेको दुर्गा प्रसाईले बुझेर त मैले भनेको सङ्घीयता खारेज गरौँ, हिन्दू राज्य कायम गरौँ। 50-55 जना व्यापारी, 5 देखि 10 जना नेताहरूले पैसा लगेर बाहिर राखेको कारणले आज देशको स्थिति यो स्थितिमा आएको छ। बालेन भनेको राम्रो मान्छे, रवि लामिछाने भनेको राम्रो मान्छे, ल आउनु न, बालेन पनि आउनु पर्यो, दुर्गा प्रसाईसँग डिस्कस गर्नु पर्यो टेबलमा बसेर, रवि लामिछाने पनि बसौँ, म पनि बस्छु। तर ठुला मान्छेभन्दा दुर्गा प्रसाईले धेरै काम गरेको छ, आफ्नो पेट काटेर के गर्छु, नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु भन्ने मान्छे हो। को मसी मान्छेको घाँटीको पासो नबनोस्, त्यो पनि बनाएको छ। कुरा बुझ्नुभयो कि? तपाईँहरू यो कुरामा सिरियस हुनुहोस्। कुन कुरा हामीले लेख्दाखेरि, कुन कुरा गर्दाखेरि, कुन तरिकाले चाहिँ नि अघि बढाउने भन्ने कुराहरू त्यो चाहिँ तपाईँ हामीले बुझ्ने कुरा हो। जस्तो मैले सयौँ मान्छे चाहिँ नि दुबईको युएईको जेलमा रहेछन् होइन, तिनीहरूलाई आम माफीको योजना मैले अघि बढाइरहेको छु। त को प्रधानमन्त्रीले गरे, यहाँको राष्ट्रपतिले गरे, राष्ट्रपतिले पनि मलाई फोन गरेर भन्नुभएको थियो, राष्ट्रपतिको स्वकीय सचिवले, त उहाँहरूले त्यति पहल गरिदिनु पर्दैन। जस्तो म गएको बेलामा धेरै नेताहरू दुबईमा थिए, मैले आउँदाखेरि त्यहाँ मरेका मान्छेहरूको लास लिएर आउने प्रयत्न गरेर मैले मेरो पैसा खर्च गरेँ, कुरा बुझ्नु भएन। त्यहाँको जेलमा बसेका मान्छेहरूलाई चाहिँ छुटाउन प्रयत्न गरेँ। त्यही ठाउँमा मन्त्रीहरू गएर के गरे भनेदेखि नेपाली चेलीहरू जहाँ डान्स गर्छन् त्यहाँ डान्स बारमा गएर हुक्का तानेर अनि त्यहाँबाट 2-4 दिन युएई घुमेर अनि त्यहाँबाट कोटा लिएर बाहिर पठाउने कोटा लिएर आएको मैले देखेको छु।
को को मन्त्री जानुभयो नाम पनि भनिदिनु न।
अनि तपाईँलाई त्यो खालको किन अहिले नाम भन्नु, नाम तपाईँलाई म भनिदिन्छु, तपाईँ चुस्सो चुस्सो घोत्नु हुँदो रहेछ कि तपाईँलाई म राम्रो मैले तपाईँलाई गर्नुपर्ने रहेछ। र जर्नलिजम भनेको के हो होइन, पत्रकारिता भनेको के हो? पत्रकारिताले मैले अघि भनेँ नि तपाईँलाई, पत्रकारिताले के गर्छ भन्ने कुरो। तपाईँलाई सुनको लौरो भन्नुभयो नि, सुनको लौरोको कुरा छोडिदिनु न। उहाँले मलाई फेसबुक स्ट्याटसमा के लेख्नु भएको थियो तपाईँलाई थाहा छ? उहाँले जुन लौरो मलाई मेरो बुवाले मर्ने बेलामा दिएको अन्तिम एउटा चिनो थियो, त्यो पनि मैले मिस्टर दुर्गालाई दिएँ, किन दिएँ मलाई थाहा छैन। कुरा सुनसँगको कुरा होइन क्या, भावनासँगको कुरा हुन्छ। कुरा मुस्लिमसँगको कुरा होइन, हिन्दूसँगको कुरा होइन, कुरा भावनासँगको कुरा हुन्छ, ब्लडसँगको कुरा हुँदैन। कुरा बुझ्नुभयो कि? सुनसँगको मतलब होइन नि, म सम्पत्ति नभएको मान्छे होइन नि त, जोडेको छु होला नि त सम्पत्ति त। कुरा बुझ्नु भएन? मलाई 1-2 किलो सुन किनेर लाउनलाई ठुलो कुरो होइन नि, तर म सुन लाउने मान्छे पनि होइन। कुरा बुझ्नु भएन? मैले जो दुबईमा गएर युएईमा 16 जना लासको 16 चौको 64 लाख रुपियाँ पैसा दिने भने त्यो 64 लाखले एक पर लासको 4 लाख दिने, त्यो 64 लाखको त 1 किलै सुन आउँथ्यो नि। कुरा बुझ्नु भएन?
बुझ्दैछु हजुर, बुझ्दैछु।
होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने, तपाईँहरूका पत्रकारिताले के गर्यो भने, मैले एउटा हाइनसलाई अधिराज कुमारलाई लिएर आएको थिएँ क्या नेपाल, तर पुनः नक्कली पत्रकार, नक्कली राजकुमार, नक्कली लौरो भन्ने पनि आए नि, नक्कली र सक्कली छुट्याउने पत्रकारहरू भए, अनि ती छुट्याउने भए होइन, मिडिया भयो।
बोल्नु जानु।
यो मिडियाले कहाँ पुर्याउँदैछ? अन्ततोगत हेर्दै जानुहोस्, आज 70 लाख युवा युवती बाहिर छन्, विदेशी न बाध्य छ। केले भन्दाखेरि यिनै कुराले हो, फ्याक्टर यो पनि हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि, अब हामीले गर्ने भनेको तपाईँको मोटिभेसन दिनु पर्यो क्या, मान्छेलाई ऊर्जा दिनु पर्यो, नेगेटिभ भन्दा पनि पोजिटिभ कुरा दिनु पर्यो। तपाईँलाई म अर्को कुरा भन्छु, मलाई क्यान्सर रोग लाग्यो, म क्यान्सर सर्भाइभर मान्छे हुँ, कुरा बुझ्नुभयो कि? जब मलाई क्यान्सर लागेर मेरो 12 घन्टा लामो अपरेसन हुँदाखेरि भइसकेपछि त्यतिखेर क्यान्सरको उपचार हुँदैन थियो नेपालमा, राम्रो खालको उपचार ट्रिटमेन्ट हुँदैन थियो। मैले बाहिर गएर गरिसकेपछि मैले उताबाट यो मेरो 12 घन्टा लामो यो जिब्रो त 9 टुक्रा गरेर जोडेको थियो। म दुर्गा माताको भक्त हुँ, मेरो बोली आयो, डक्टरले भन्थ्यो बोली आउँदैन भन्थ्यो। त्यस पछाडि मेरो यो तपाईँको टाँका नखोलिकन मैले 7 दिनको दिन, म दिल्लीबाट 7 दिनको दिन आएर मैले क्यान्सर हस्पिटलको शिलान्यास गरेर आज एसियाकै नमुना क्यान्सर हस्पिटल बनाएँ। त्यो अस्ति आएर दुबईका अधिराज कुमारले आएर त्यहाँ पेट सिटी स्क्यानको उद्घाटन गर्नुभयो। म नेगेटिभमै पोजिटिभ खोज्ने, म झगडा गरेर हिँड्ने मान्छे होइन।
बनाउँ भन्ने मान्छे हुँ। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि नेगेटिभमै पोजिटिभ पाइन्छ, खोज्न जान्नुपर्छ। कुरा बुझ्नु भएन? अब यहाँ के भन्छन् थाहा छ साथीहरू, कहाँबाट पैसा ल्याइस् भन्छ। इच्छा शक्ति भन्नुभयो नि उहाँले, कसरी उल्टो बाटो हिँडेर पुग्छस्, सुल्टो बाटो त हिँड्दा पाथी भएर पुग्न गाह्रो छ होइन भाइ, सुवा सुवा हुन्छ, कसरी उल्टो हिँडेर पुग्छ? इच्छा शक्ति हो नि उहाँको, मेरो पनि इच्छा शक्ति हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरि, जुन हिसाब किताबले तपाईँहरूले समाज परिवर्तन गर्नको लागि लेख्नुपर्ने हो त्यो मैले देखेको छुइनँ। बाहिरको तपाईँको चाहिँ यसो युट्युब खोलेर हेऱ्यो भने नि बाटोहरू बन्दै गरेको, बिल्डिङहरू बन्दै गरेको, ए राम्रो राम्रो कुरा आउँछ। नेपालको युट्युब खोलेर आयो हेऱ्यो भने मुखै मात्रै छाडेको छ, आगै मात्रै हातमा पुल्टो बोकेर हिँडेको छ, घरै मात्रै भत्काएको आउँछ। हेर्नुहोस् त हामी कहाँ छौँ, हाम्रो सिस्टम कहाँ छ, ल हेर्नुहोस् त। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भनेदेखि सबै कुरा नराम्रो हुँदैन, राम्रो हुन्छ। कुरा बुझ्नुभयो कि? म चाहिँ राम्रो होस् भन्ने मान्छे हो। पानी हेर्नुहोस्, पानी कस्तो हुन्छ, पानीको आकार जुन चिजमा राखिदियो पानीको आकार त्यही बन्छ। तर निरन्तर ढुङ्गामा झऱ्यो भने के हुन्छ तपाईँलाई थाहा छ? त्यो ढुङ्गालाई पनि नि दुलो पार्छ क्या त्यसले, त्यसैलाई भन्छ करम भङ्ग। गीतामा लेखेको कुरा हो यो, कुरा बुझ्नुभयो कि? र गीतामा के भनेको छ भनेदेखि नि तपाईँको मैले 18औं अध्याय मैले अध्ययन गरेको छु। म गीताको कुरालाई विश्वास गर्छु। जोसँग धर्म छ, जोसँग सत्य छ, त्यो कहिल्यै एक्लो हुँदैन। सत्य एक्लो हुन्छ तर अन्तिममा सत्यकै विजयी हुन्छ भनेको छ कि गीतामा। म गीतालाई विश्वास गर्ने मान्छे हो, म हावातालमा हिँड्ने मान्छे होइन। कुरा बुझ्नुभयो कि? आज मैले भने त मैले मेडिकल कलेज झापामा खोलेँ। मलाई मेडिकल कलेज चलाउन सारा मिडियादेखि लिएर पश्चिमाहरू लागेर होइन, गोविन्द केसीलाई बोकेर आज पश्चिमाको गोटी बनेर रवि लामिछाने बजारमा आए। कुरा बुझ्नुभयो कि? कुरा बुझ्नुभयो? अहिले कहिले बिर्तामोडमा कार्यक्रम गर्छन्, कहिले कहाँ गर्छन् होइन। डडेलमा नि घोप्टो पारेर झन्डा बोक्दैमा नि झन्डाको पनि इज्जत हुन्छ नि। त्यही झन्डा हामीले बोकेको थियो र उहाँ टिभी प्रस्तुता हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? ए त्यो झन्डा त्यसरी बोक्छन् भन्नुहुन्थ्यो कि हुँदैन थियो?
आज विराटनगरमा कार्यक्रम।
आज जहाँ कार्यक्रम होस् उहाँले गर्नुहोस्, सफल होस्, उहाँ जेसुकै हुन् होइन। उहाँले एउटा कुरो म उहाँलाई प्रश्न गर्छु, उहाँ धेरै ठुलो कुरा गर्नुभयो, उहाँले धेरै धेरै ठुला कुरा गर्नुहुन्छ होला, मिलाएर बोल्न आउँछ होला, उहाँ पत्रकार हो, हामी मिलाएर बोल्न जान्दैन, फरक त्यहाँ हो, कला होला बोल्ने, तर उहाँले गरेका काम र कर्तुत के के छन् ती कुरा पनि त आउनु पर्यो नि त। तपाईँहरू किन मुखदर्शक भएर बस्नु भएको छ? उहाँका दुईवटा छोरी रहेछन् अमेरिकामा, एउटा बाउको माया पाउनु पर्दैन छोरीले? के महिलाहरू साधन हुन्? जति पनि बिहा गर्ने छोड्ने, बिहा गर्ने छोड्ने, साधन बनाएर चाहिँ प्रयोग गर्ने छोड्ने, उहाँको चाहिँ मिठो किन आउँदैन? अरूको चाहिँ आउँछ भने उहाँको किन आउँदैन? किन ढाकिन्छ? ढाकिन्छ किन? कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि नि झन्डा डढेलोमा बोक्दैमा राष्ट्रियता हुँदैन। राष्ट्रियता भनेको दुर्गा प्रसाईले बुझेर त मैले भनेको सङ्घीयता खारेज गरौँ, हिन्दू राज्य कायम गरौँ। राजा वीरेन्द्रको वंश नाशदेखि उता नि यता के के हुँदैछ? दिनमा अहिले 4वटादेखि 6वटा चर्च बन्दैछ। अहिले मुसलमान पनि के भन्न थाल्यो भने हामीलाई हिन्दू राज्य चाहियो, हिन्दू राज्यको शरणमा बस्यो भने मात्रै मुस्लिमहरू पनि बाँच्ने रहेछ। यो कुरा तपाईँहरूले बुझ्नुभयो? अब कुरो बुझ्नु हुँदैछ? र यथार्थ कुरा के हो भन्दाखेरि मैले नमस्कारै पर्छु, मैले अस्ति पनि मैले के भने तपाईँलाई थाहा छ, आज देशको स्थिति हेर्नुहोस्। अर्को कुरा, देश टाट पल्ट्यो, देश त श्रीलङ्काभन्दा नराम्ररी टाट पल्ट्यो। किन टाट पल्ट्यो भन्दाखेरि मैले भने त 50-55 जना व्यापारी, 50-55 जना व्यापारी, त्यसमा पनि मारवाडी समुदायका व्यापारीहरू र 8देखि 10 जना, 5देखि 10 जना नेताहरूले पैसा लगेर बाहिर राखेको कारणले आज देशको स्थिति यो स्थितिमा आएको छ। र देश यति नराम्ररी जाँदैछ। आज तपाईँको 70 लाख युवा युवती बाहिर छन्, गएको मान्छे कोही फर्केर आउँदैन। बाटोमा हिँड्ने 5 वर्षको बच्चालाई, 7 वर्षको बच्चालाई 2 क्लासमा पढ्नेलाई सोध्यो भने बाबु तिमी के गर्छौ भन्दाखेरि इन्जिनियर हुन्छु, डाक्टर हुन्छु भन्दैन। यो छिटो छिटो सकेर अस्ट्रेलिया जाने हो, अमेरिका जाने हो भनेर भन्छ, युरोप जाने हो भन्छ। सक्ने अस्ट्रेलिया, अमेरिका, युरोप जान्छ, नसक्ने कहाँ जाने हो बाबु तिमी भन्यो भने खाडी जाने। त्यो वातावरण कसले गरेको हो? यो वातावरणको अन्त्य हुनुपर्छ। यो वातावरणको अन्त्य होस् भन्नको लागि मैले पटक पटक मैले चिच्याएँ। तपाईँहरूलाई म अर्को कुरा भन्दैछु, यो राजनीतिकले नि खान पुग्दैन, यथार्थ काम गर्नुपर्छ। तपाईँलाई म एउटा कुरा के भन्छु भने आज देशमा 150वटा नर्सिङ कलेज थिए, 137वटा बन्द भए, 10,000 नर्स युकेले माग्यो, सबै नर्सहरू बाहिर जाँदैछन्। अहिले भएका नर्सहरू बुढा भए, तपाईँहरूलाई थाहा छ, अमेरिकाबाट आउँछ त्यही नर्स बिहा गरेर जान्छ, अस्ट्रेलियाबाट आउँछ त्यही नर्स बिहा गरेर जान्छ, तपाईँहरूलाई थाहा होला नि त समाजमा। आज अबको 2 वर्षमा नि उहाँको अञ्चल हस्पिटल, टिचिङ हस्पिटल, वीर हस्पिटल बन्द हुँदैछ नर्स नपाएर। अनि यता तपाईँको चाहिँ नि मेडिकल कलेजहरू खोलौँ, फ्याक्ट्रीहरू खोलौँ भन्यो भनेदेखि माफिया, मेडिकल कलेज खोल्नेलाई माफिया, उद्योग धन्दा कल कारखाना खोल्नेलाई माफिया। हेर्नुहोस्, त्यस्तो तपाईँको चाहिँ नि लाछाप जस्तो चाहिँ नि लगाइदिएको छ। माफिया कि माफिया, जसले रोजगारी सिर्जना गरेर मैले 5000 मान्छेलाई रोजगारी दिएको छु, सालको 50 करोड ट्याक्स बुझाउँछु, अनि मलाई माफिया भन्छ। रवि लामिछानेहरू चाराना बुझाउँदैन, चाराना बुझाउँदैन। आजसम्म रवि लामिछानेले कतिजनालाई रोजगारी दिएको छ, टिभीमा मुख छाड्नदेखि बाहेक र महिला थुपार्नदेखि बाहेक के काम गरेको छ? अनि त्यहाँबाट झन्डा घोप्टो पारेर, झन्डाको पनि स्वाभिमान हुँदैन, इज्जत हुँदैन। झन्डा भनेको के हो? तिरङ्गा भनेको के हो? इन्डियाले तिरङ्गालाई कसरी लिएको छ? अनि झन्डा घोप्टो पारेर अनि एकछिन 4जना पत्रकार यसरी यता राखेर अनि सारा अर्कालाई मुख छाडेर, मुख छाडेदेखि बाहेक के काम गरेछ? अनि मलाई एक दिन तपाईँको के भयो तपाईँलाई थाहा छ? प्रचण्ड र केपी ओलीले आएर मेरोमा खाना खाए अरे परशुरामजी वार्ता, मैले देश बेचेको होइन नि, कम्युनिस्टहरू एक कुन मुलुक बन्छ होला भन्दै थिएँ, मैले त त्यो नगरेको। मलाई के थाहा छ, ए दुर्गाजी सिधा कुरा जनताबाट भनेर मलाई फोन गरेँ। अनि त्यहाँबाट के भयो भनेको, होइन तपाईँ चरेसका थालमा मार्सीको भात खुवाउने अरे। अनि त्यहाँबाट मैले के भनेको भने नि, के केराका पातमा खुवाउँछ नि त आएका पाहुनालाई? गगन ऊ त्यो रवि लामिछानेलाई भन्दै मैले त कि तपाईँ घरमा आएको पाहुनालाई केराका पातमा खुवाउनुहुन्छ हौ लामिछानेजी? त प्रश्न यो हो, पत्रकारिता यो हो। घरमा आएका पाहुनालाई म अहिले तपाईँहरूको घरमा गएँ भने नि तपाईँले मलाई केराका पातमा खुवाउनुहुन्छ कि त्यो होइन नि। हिन्दू कल्चरमा मैले मेरोमा राम्रो मसिनो भुइँमा गोबरले लटाएर लोटेर हैसियत अनुसारको खुवाउने हो। अनि एक दिन गगन थापा पनि सदनमा नि चरेसका थालमा मार्सीको भात खुवाउने भनेर उहाँ राम्रै गयो। त के गगन थापाले पनि घरमा टपेरामा खुवाउँछ नि त पाहुनालाई भात? गगन थापालाई सोधिदिनु होला, रवि लामिछानेलाई सोधिदिनु होला। बरु त्यो ठाउँमा के भन्नु पर्थ्यो रवि लामिछानेले? साँच्चै पत्रकारिता गर्नु दुर्गाजी तपाईँको घरमा आएर वार्ता भएछ प्रचण्ड र केपी ओलीको कुरा के के भयो, त्यो प्रश्न चाहिँ त्यो हो क्या, प्रश्न भात खाएको होइन। अनि यस्तो खालको पत्रकारिताले तपाईँहरूलाई कहाँ पुर्याउँदैछ? मेरो कुरा त्यो हो क्या, कहाँ लानु हुँदैछ तपाईँहरूले देश? लेखेको लेखै गर्नुहुन्छ। त्यसले गर्दाखेरि अब मैले राष्ट्रियताको कुरा, हिन्दू राज्यको कुरामा किन आएको भन्दाखेरि सबैभन्दा बढी दुर्गाका मूर्ति राख्ने मान्छे म हो। योपल्ट दसैँमा फेरि दुई ठाउँमा मूर्ति राख्दैछु। अस्ति रामनवमीको दिन विन्ध्यवासिनीमा लगेर एउटा मूर्ति राखेँ दुर्गा माताको, अहिले फेरि तल जलथलमा अर्को मूर्ति राख्दैछु। कुरा भन्नुभयो कि सालको दुईटा मूर्ति मैले राख्दैछु दुर्गा माताका। स्कुल बनाउँछु, गरिबहरूका फुटेका घाउमा मलम लाउन पाऊँ भन्ने मान्छे म हो। त्यस पछाडि म चाहिँ हिन्दूका दुर्गा देवी, हिन्दूकी रानी हुन् नि त दुर्गा भनेकी त, उहाँको मूर्ति म राखेर हिँड्छु। राजेन्द्र लिङ्गदेन चाहिँ हिन्दू राज्यको कुरा गरेर हिँड्छ। मैले राजेन्द्र लिङ्गदेनलाई के भनेको भने आऊ अब तपाईँ पनि मसँग आउनुहोस्, एकै ठाउँमा बसेर काम गरौँ। धेर पार्टी भयो क्या, यत्रो यत्रो देश छ, 200वटा पार्टी, कि एमाले हुनु पर्यो कि काङ्ग्रेस हुनु पर्यो, दुईटा मात्रै पार्टी हुनु पर्यो। यो त जम्मै कमाइ खाने भाँडो। यी नयाँ नयाँ जति भएका छन् नि, हेर्नुभयो त अहिले हाम्रो बालनजीको हेर्नु भएन, रुटिन अफ नेपाललाई 1 करोड रुपियाँ दिनुभयो नि रुटिन अफ नेपाललाई, मैले पत्रिकामा पढेको थिएँ। सुरु भयो त, सुरुवात त भयो त। अर्को उहाँको गुरु अरे ऱ्यापर है, ऱ्यापरलाई तपाईँको चाहिँ ऱ्यापरको मूर्ति बनाउने अरे, पृथ्वीनारायण शाहको मूर्ति भत्काएर ऱ्यापरहरूको मूर्ति बनाउन सरकारी कोषबाट पैसा दोहन होइन त्यो। दुर्गा प्रसाईले त नि यहाँ सुन्नुहोस्, युरोप, युएईमा, युरोपमा, कोरियामा, मलेसियामा लास पैसा नभएर लास पढेको छ। दुर्गा प्रसाई चाहिँ त्यहाँ गएर आफ्नो पैसा खर्च गरेर लास ल्याउँदैछ। अनि सरकारी ओहदामा बसेर आफ्ना ऱ्यापर र ट्यापरको नि मूर्ति बनाउनलाई सरकारी पैसा दोहन गर्न पाइन्छ? अनि त्यसलाई तपाईँहरू किन पखाल्नु हुँदैन? त्यसलाई चाहिँ किन धोएर तपाईँको एकदम सफा पारेर बालेन भनेको राम्रो मान्छे, रवि लामिछाने भनेको राम्रो मान्छे, ल आउनु न, बालेन पनि आउनु पऱ्यो, दुर्गा प्रसाईसँग डिस्कस गर्नु पऱ्यो, टेबलमा बसेर रवि लामिछाने पनि बसौँ, म पनि बस्छु, एजेन्डा वाइज जाउँ न। दुर्गा प्रसाईले गर्न खोजेको के हो? आज घर नाङ्गो भयो, गाउँमा तपाईँको चाहिँ मान्छे मऱ्यो भने मलामी हुँदैन, बारीमा धान काट्ने मान्छे छैन, युवा शक्ति पलायन भएको छ, यसलाई रोकौँ भनेर भन्ने मान्छे माफिया हुन्छ? ल तपाईँहरू भन्नुहोस्। त्यसले गर्दाखेरि कुरा गम्भीर छ। सुरु गरे साथीहरूले, जुन जोगी आयो काने चिरेको भन्छ नि, त्यहाँ पुगेपछि त्यही हो। कुरो बुझ्नुभयो कि? त रुटिन अफ नेपाललाई 1 करोड रुपियाँ पैसा छुट्याउनु पर्ने हो त? ल तपाईँ भन्नुहोस् त, उहाँलाई सहयोग गर भनेर सबैभन्दा बढी सहयोग गरेको उहाँलाई। अब अलिक दिनमा सेतो पार्टीलाई पनि छुट्याउनु होला, सेतो पार्टीले पनि सहयोग गरेको थियो।
सिधा आइसके यहाँ, सेतो पार्टी छोडिसके यिनले।
त्यही हो, ठिकै हो वर्षरत्न, के गलत बोल्यो मेरो त तपाईँले त होइन।
हो हो, ठिक हो, ठिक हो, बोल्नु न हजुर, राम्रो भइहाल्यो।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने स्पष्ट कुरा के बुझ्नुहोस् भने तपाईँहरूलाई म एउटा कुरा सबै पत्रकारहरूले सत्य लेखिदिनुहोस्। म पनि एउटा देश बनाउँ भनेर हिँडेको मान्छे हो। मैले अस्ति अधिराज कुमारलाई मैले लिएर आउँदाखेरि मलाई नाना थरी गरे। मैले त्यतिखेर पनि भने, मैले अस्ति भने एउटा सरकार लुटेराहरूको सरकार शेरबहादुर देउपाले चलाउँछ, गरिब र दुखीहरूको सरकार छ अर्को सरकार दुर्गा प्रसाईले चलाउँछ, त्यसको ह्यान्डल नेपालमा दुर्गा प्रसाईले गरेको छ। अब लासहरू पुगिनु पर्दैन, मलाई फोन आओस्, म पैसा पठाउँछु। मेरा दाजुभाइ दिदीबहिनी हो, मेरो इज्जत हो। मैले त्यहाँ हाइनरसँग राजकुमारहरूसँग कुरा गर्दा पनि नि मेरो देशको जनता हो, म पैसा तिरेर लान्छु। मैले जेलको विषयमा कुरा गर्दा के भने तपाईँलाई थाहा छ, जघन्य अपराध ज्यानै मारेको छ भने नछोड्नुहोस्, तर साधारण प्लान्टी छ, जरिमाना छ भनेदेखि म बरु जरिमाना बुझाउँछु, मेरो देशका जनताहरू आजाद गरिदिनुहोस्। यो त सुनको पिँजडाभित्र मान्छे सुगालाई थुनेको के अर्थ हुन्छ भन्नु त, होइन? छोडिदिनुहोस् एकपल्टको जुन यो मानवताको उ गरौँ भन्दाखेरि उहाँले ओके भन्नुभयो, उहाँले ओके ल कति छन् खोजेर लिएर आउनुहोस् होइन, डाटा तयार गर्नुहोस् भने। त्यस पछाडि अहिले तपाईँको त्यो लास सङ्कलन पनि हुँदैछ। एउटा लास त 19 तारिक 2 बजी अरबियनबाट आउँदैछ, अरबिया जहाजबाट। मैले त्यो 19 तारिक म हस्तान्तरण गर्दैछु। अनि मान्छे रहेछन् सुर्खेतका, उनीहरू बुवा आमा बुढा बुढा रहेछन्, सुसाइड गरेको केस रहेछ होइन। हेर्नुहोस् पीडा, एउटा 25 वर्षकी चेली, अनि उहाँ लास परेको छ, यहाँ मूर्ति बनाउने कुरा गर्छ। उहाँ मान्छेले भात खान पाएको छैन, यहाँ कार्ल मार्क्सको कुरा गरेर मिल्छ?
मिल्दैन त, मिल्दै मिल्दैन,
सिद्धान्तले हुन्छ। अब एक्चुअली काम गर्नु पर्यो, मुलुक बनाउनु पर्यो, त्यो दिशामा लागेको मान्छे हुँ म। त्यसले गर्दाखेरि अब मेरो यति नै हो अहिले कुरा। तपाईँहरूसँग भलाकुसारी गरौँला होइन, तपाईँहरूले के कुरा लेख्नुहोस् भनेदेखि सोध्नुहोस् न उहाँ हाम्रो रविजीलाई, दुर्गा प्रसादले यो भन्नुभयो तपाईँको विषयमा, तपाईँ बुवा हो, मेरो पनि त छोरा छन् छोरी छन् त, छ नि त, सबैको छ नि। एउटा छोरा छोरीको लागि बाउ भनेको कस्तो चिज हो? अनि जन्मायो छोडिदियो, डिभोर्स दिइहाल्यो, अर्की ल्यायो जन्मायो छोरो डिभोर्स दिइहाल्यो, अर्की ल्यायो, के साधन हो महिलाहरू? ल भन्नुहोस् त, ल तपाईँ पत्रकार हुनुहुँदो रहेछ, भन्नुहोस् त बहिनी, साधन हो तपाईँहरू?
त्यो त हुँदैन।
मैले अस्ति पनि सोधेको थिएँ, साधन हो? चारवटी पाँचवटी कि उहाँ कृष्ण भगवान् कृष्ण हो 1600 गोपिनी ल्याउने, कि त उपाधि दिउँ, उपाधि दिउँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भन्दाखेरि यथार्थ मुलुक टिकाउँ, मुलुक टिकाउँ है। अब तपाईँ हामी सबै लागेर मुलुक बनाउँ। त्यो भन्दै नमस्ते।
खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्।